असर सुनाउँछु एउटा। हालसालै गएको भूकम्प काठमाडौँमा, त्यसले सिनेमा क्षेत्रलाई कस्तो असर गर्यो। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। अनुमान गर्नुहोस् त, एउटी नायिकाको शरीरमा बसेका जुम्राले कति भूकम्प सहनुपर्छ? छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढापामा आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले ढाँगा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के छ भने त्यहाँ नजिक एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा मातृ शिशु कल्याण, हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक शिक्षा। छोरा कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। छोरा कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। आमाले जस्तो सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो श्रवण कुमार बनेर आमा बाउ पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले त ठुलो भएपछि बोतलै सघाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पखेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाउ भन्छ बाध्यता छ खाउ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ यहाँ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा पाउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिया पिण्ड पानीले पितृ तर्छ त। खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिया पिण्ड पानीले पितृ तर्छ त। बिचरालाई जन्माउँदै फेरि भुँडी चिरेर जन्माएपछि सुबाटो त देख्नै पाएको छैन, कुबाटोमा लाग्यो के गर्ने? अब मलाई अध्यक्षजीले एउटा सानो टुक्राको फर्माइस पठाउनु भएको छ, एनआरएन अध्यक्ष ओलीजी, दीपक ओलीजीले। त्योभन्दा पहिला एउटा यहाँको अर्को एउटा टुक्रा सुनाउँछु, एक लाइनमा दुई लाइन मात्रै। टाढा भएपछि माया पिरती मात्र होइन, भाषाको पनि दूरी हुँदो रहेछ। टाढा भएपछि माया पिरती मात्र होइन, भाषाको पनि दूरी हुँदो रहेछ। हाम्रो नेपालमा त हामी श्रीमतीलाई बुढी भन्छौँ, तपाईँहरूको इजरायलमा त श्रीमतीको पनि बुढी हुँदो रहेछ। अब अध्यक्षज्यूको फरमाइस अनुसार म एउटा सानो टुक्रा सुनाउन चाहन्छु। यो नारी प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी, तर के गर्ने, तर के गर्ने? शिरकलाई खोल हाल्यो कहिले खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन। चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए त हुन्छ नि दुरुस्त माकुराको जालो। हेर्नुहोस्, पन्जा लाएर अमुला छोप्छन्, मिडी लाएर टोनालाई देखाउँछन्, स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पुनौला भने त आगो र पुनौली जस्तै हो रे। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उत्ताउली। सत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जन्मिने, हेर्नुहोस् त काउलीको चरित्र। केटीहरूले लुगा लाउने अङ्गमा के गरेको छ? ट्याटो गरेको छ। बाउले किनिदिएको पाइन्ट पनि कट्टीभन्दा तल सरेको छ। ए नानी, पाइन्ट तल सर्यो माथि बाँधन भन्छ भने पाइन्ट सरे होइन, कम्मर माथि सरे अरे। जय शिवशङ्कर भोला, त्यहाँभन्दा तल सर्यो भने के होला? त्यसैले पाइन्ट सरेको हो कि कम्मर सरेको हो, सदनमा छलफल हुनु पर्यो, यसको विधेयक मगाइदिनु पर्यो। केटीहरूले पाइन्ट र स्कर्ट कहाँ बाँध्ने भन्ने कुरा अदालतले निर्णय गरेर आयोगले चिनो लगाइदिनु पर्यो। 33% अधिकार माग्यो, 33% लुगा पनि लाउनु पर्यो। कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, होइन भने छैलैनको टालो हामीलाई ल्याऊ, हामी आँखा पट्टी बाँधेर हिँड्छौँ, तिमीहरू लुगा लगाएर आऊ भनेर। यो अध्यक्षजीको फरमाइस हो। अब महिला उपाध्यक्षजीको अर्को फरमाइस छ। तपाईँले केटीलाई मात्रै भन्नुभयो, अब केटालाई भन्नुहोस्। अब केटालाई भन्दाखेरि त तपाईँ यतापट्टि साथ दिनुहुन्छ नि मलाई आश छ। यो चाहिँ यहाँ आएर मैले अध्यक्षज्यू, मेरो साथी तेन्जिङ महासचिवज्यू, यस्तै यस्तै साथीहरूको चरित्रलाई बनाएर एउटा सानो बनाएको छु। जो बुढाले घरमा चेपारे पाटा स्वामीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठग्छ। सुन्नुहोस् है, बाँकी छ। जो केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ वा कुनै होटलको बेरा हुन्छ, सहरको वरिपरि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, छैटौँ पल्टको पालादेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति। अब हेर्नुहोस्, पात्तेको बुढाको एकातिर तरुनी, अर्कोतिर श्रीमती। घरमा भरभराउँदी श्रीमती, आँगनभरि छरछरी, काममा गएको न्यु पारो सधैँ बुढाको मन पऱ्यो। हाम्रो अध्यक्षज्यूसँग बढी मिल्छ जस्तो है यो। काममा गएको न्यु पारो सधैँ बुढाको मन परी। बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। यता बुढी गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठामा को मान्छे आ? गाउँबाट अङ्कल आउनुभयो घरकेटी बा। तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिए भइगयो नि, किन ढोकालाई हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ, छरछरीको बिल तिर्न ऋण ल्याएको छ, यता डेक र टिभी किनिदिएको छ। हेर्नुहोस्, केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधमैँसीलाई तल लाउन गाह्रो हुन्छ। हेर्नुहोस्, केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधमैँसीलाई तल लाउन गाह्रो हुन्छ। यस्ताको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा त बरु सक्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्काको स्वानी पनि उडाइदिन्छ, सक्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर जनतासँग स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले अधवैँसे पुरुषको पछाडि कोही महिला देख्नुभयो भने भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। कहिले मोटी भाउजू, कहिले गोरी भाउजू, कहिले काली भाउजू, साथीले सक्कली भाउजू कहिले बोकेका हुँदैन। कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर निकाल्नु थाहा ठोक्या हुँदैन। मैले साथीहरूलाई सम्झाउन खोजेँ, उल्टै मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि फोटोकपीले पनि किन स्टकिङ र मिटी लगाएर भन्दा फोटोकपी पनि भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरे अरे। त्यहाँ पनि त्यस्तै धेरै कोही पर्नु भयो होला, मुखामुख गर्नुभयो होला, नडराउनुहोस्। यो 21औँ शताब्दीमा, यो 21औँ शताब्दी हो, केही फरक के फरक पर्छ र 64 जनालाई चाहिँ नमस्ते गरिसकेको छु।
दुई चार दाम थपेर मलाई के फरक पर्छ र? नमस्ते।